अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो सङ्केत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेका रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। अब गृहमन्त्री जस्तो मान्छेको घरि पोखरामा फेवातालको छेउमा यति रोपनी जग्गा भेटियो भन्छ, घरि यति रोपनी यति तपाईँको चाहिँ नि तोला सुन हो भन्छ मन्त्रीहरूको, कहिले चाहिँ नि फेरि यो के जति बिचौलियाको भन्ने कुराहरू आइरहेछ। यो अचम्म लाग्दो कुरा छ। यसले राम्रो सङ्केत चाहिँ गरेको छैन। अब यो खालको सिनारियो बन्छ भने देशले सुशासन कसरी चाहिँ नि हैन प्राप्त गर्न सक्ला? सुशासन बिना विकासको सम्भावना हुने कुरो पनि भएन होला।
तर मैले सुनेको छु कि गृहमन्त्रीजीलाई उहाँले निकाल्न सक्नुहुन्न। मैले सुनेको छु, सुनिनमा आएको छ कि उहाँले धम्की दिनुभएको छ कि मलाई यदि निकालियो भने म सबैको पोल खोली। के हो उहाँहरूको पोल जसलाई उहाँले लुकाउन खोजिरहनु भएको छ? के हो त्यो गोप्य रहस्य जसलाई उहाँले ढाक्न खोजिरहनु भएको छ? के हो त्यो कुरा पनि बाहिर आउनु पर्यो, जनतालाई थाहा हुनु पर्यो। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासन भन्दा माथि कोही पनि छैन, छानबिनको दायरा भन्दा कोही पनि माथि छैन। आज उहाँहरूले करोडौँ करोडौँ अर्बौँ अर्बौँको यो त सुन तस्करले झैँ उहाँहरूले चाहिँ यो किलोका किलो सुन देखाउनु भएको छ। तर सुदनजीको चाहिँ के छ भने सम्पत्ति विवरण पछि र त्यसपछिको घटनाक्रमले के उजागर गर्यो भने हामी त उहाँहरूको त्यो सम्पत्ति देखेरै चकित भएका थियौँ, तर त्यो त्यति मात्रै त सम्पत्ति रहेनछ, धेरै सम्पत्ति त लुकाइएको पनि रहेछ। सुदन गिरुङजीले यो बाँकी सेयरको कारोबार लुकाउनु भएको रहेछ। र अहिले उहाँ के भन्दै हुनुहुन्छ, होइन त्यो त त्यही मैले जुन डिस्क्लोज गरेको छु त्यही भित्र पर्छ। हेर्नुहोस्, यो प्रमोटर सेयर हो, साधारण सेयर होइन। त्यसको आइपिओ पनि जारी भएको छैन। त्यसको चाहिँ के छ भने मार्केटमा किन्न पाइने सेयर थिएन, त्यो संस्थापक सेयर हो। त संस्थापक सेयर र साधारण सेयर जुन बजारमा किन्न पाइन्छ त्यसमा फरक हुन्छ। यो चाहिँ के छ भने कम्पनी संस्थापना हुँदाखेरि त्यसका प्रमोटरहरूले मिलोमतो गरेर, त्यो मिलोमतो भनौँ या उनीहरू एक किसिमको एउटा ग्रुपले जसले चाहिँ कम्पनी फ्लोट गर्छ हो, त्यो चाहिँ एउटा एक किसिमको बिजनेस साझेदारको रूपमा हुन्छ। त गृहमन्त्रीजीले चाहिँ डिस्क्लोज गर्नु पर्यो कि उहाँको चाहिँ के छ भने अरू अपारदर्शी लेनदेन के थियो। यी चाहिँ के छ भने आज चाहिँ यिनीहरूको नाम, दीपक भट्टको नाम चाहिँ के छ भने हतियार तस्करीमा पनि आइरहेको छ, हतियारको चाहिँ यो आर्म्स डिलरमा पनि आइरहेको छ हो। त त्योसँगको के सम्बन्ध हो? त त्यसमा उहाँको पनि सहभागिता रहेछ, त्यो व्यक्तिलाई उहाँको संस्थाले सम्मान पनि गर्दो रहेछ, त्यो व्यक्तिसँग आफ्नो संस्थाको लागि च्यारिटी पनि लिनु हुँदो रहेछ।